पाल्पा जिल्लाको रैनादेवी गाउपालिका भुवनपोखरीकी गिता झाँक्री एक सफल र स्वरोजगार उद्यमी महिला हुन्। १८ वर्ष अघि अध्ययनकै सिलसिलामा बुटवल झरेकी उनि बुटवललाई कर्मभूमि बनाइन्। अध्ययनसँगै दिउँसोको समयमा मिलनचोक स्थित गुप्ता प्याकेजिङमा बट्टा बनाउने काम गरिन्। रोजगारीकै सिलसिलामा उनले उद्योगका मेसिन चलाउन सिकिन। आफूले सिकेको कामलाई व्यावसायिक रूपमा अगाडि बढाइन्। विक्रम सम्वत २०७९ सालमा बुटवलको सुख्खानगरमा उनले ५०,०००को लगानीमा आविष्कार प्याकेजिङ उद्योग खोलिन्।
६५ सालदेखि अब गुप्ता प्याकेजिङमा पहिला काम गरेँ। त्यही काम गर्दा गर्दै १२ वर्ष काम गरेँ। अनि पछि फेरि आफ्नो पनि गरौँ न भनेर यतातिर अब आफ्नो गरियो, अहिलेसम्म राम्रै छ भनौँ। सुरुमा चाहिँ मैले अब ५०,०००को सामान राखेको, १ लाखको मेसिन जरालेको, त्यहीबाट सुरु गरेँ।
बाक्लो डप्टी वा कुट, सिल्भर पेपर, सेतो कागज र मैदाको माडलाई कच्चा पदार्थको रूपमा लिएर उनी विभिन्न साइजका बक्सहरू तयार गर्छिन्।
यो डप्टी चाहिँ त्यही भैरवातिरबाट आउँछ, कागजहरू चाहिँ यो बुटवलमै पाइन्छ। अनि त्यसलाई अब २८ र ३४ को साइज हुन्छ। अनि त्यसलाई आफ्नो साइज साइजमा केजी, आधी केजी, पाउ, नास्ता अब कुन साइज भन्छन् कस्टमरहरूले त्यही साइज अनुसार कटिङ गर्ने दिने गर्नुपर्छ। कागज अनि यो मैदाको गम चाहिँ यो मैदाबाट मैदालाई पकाएर बनाउँछौँ। कागजहरू अब यही त्यहीबाट पाइन्छ।
परिवारको २ जना सहित थप २ जनाले रोजगार पाएका छन्। उनले दैनिक डब्बाहरू उत्पादन गर्छिन्। चाडपर्वमा भने उनलाई भ्याइ नभ्याइ हुने गर्छ।
विश्वकर्मा अनि दसैँ तिहार एकदम ठुलो सिजन छ। हजुर, बाबाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन, यस्तैमा विशेष। अनि यो राखीमा सिजनमा त धेरै गर्नुपर्छ, ३,००० २,५००सम्म निकाल्नुपर्छ। रातभरि नाइट काम गरेर भए पनि अब के गरेर हुन्छ, त्यो बनाउनै पर्छ।
उनले उत्पादन गरेका सामग्री प्युठान, पाल्पा, गुल्मी, अर्घाँची लगायतका धेरै ठाउँमा खपत हुने गर्छ। अनुशासन, मेहनत, निरन्तरता र धैर्यताले उनलाई सफलताको बाटोमा पुग्न सहयोग पुगेको उनी बताउँछिन्।
अहिले चाहिँ एउटा कटिङ मेसिन मात्रै छ। अब पछि भविष्यको लागि चाहिँ एउटा लेमिनेसन मेसिन भन्ने, एउटा डाई कटिङ भन्ने हुन्छ, अनि कटिङ मेसिन चाहिँ हुन्छ। अनि तिनी मेसिनबाट चाहिँ छिटो छरितो अनि थोरै स्टाफबाट धेरै सामानहरू उत्पादन गर्न सकिन्छ।